येशू ख्रीष्टको नाउँमा जय मसीह यहाँहरू सम्पूर्णमा। आशा गर्छु यहाँहरू सबैजना आराम हुनुहुन्छ भनिकन। प्रभुलाई पनि धन्यवाद हुन्छ। हामी वचनमा जानेछौँ ढिलो नगरिकन। प्रभुको पुनरुत्थानको विषय है हामीलाई थाहा छ। आज वचन मैले त्यही विषयमा ल्याएको छु। अनि पुनरुत्थान भनेको चाहिँ के हो त? पुनरुत्थान भनेको चाहिँ मृत्युपछिको फेरि जीवित हुनु चाहिँ हो। किनकि प्रभु येशू ख्रीष्ट मर्नुभयो, हामी जान्दछौँ। उहाँ 3 दिनसम्म गाडिनुभयो अनि 3 दिनपछि चाहिँ उहाँ जीवित हुनुभयो। पुनरुत्थान, उहाँ चाहिँ पुनः जीवित हुनुभयो। अनि यो विषयलाई आज हेर्नेछौँ हामी। एक नम्बरमा अलिकति हेरौँ हामी। पुनरुत्थान भनेको चाहिँ मृत्युपछि फेरि जीवित हुनु हो र येशू क्रुसमा मर्नुभयो तर तेस्रो दिनमा फेरि जीवित हुनुभयो। हाम्रो पनि आशा यही हो, हाम्रो शरीर चाहिँ मर्छ तर हाम्रो आत्मा चाहिँ फेरि प्रभुसँग एक दिन जीवित हुनेछ। यो विषयलाई हेरौँ। मत्तीको पुस्तक तपाईँहरू पल्टाउनुहोस्, 28:5 र 6 हेरौँ है। तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नुभएको छ। आऊ उहाँलाई राखिएको ठाउँ हेर। आमेन। प्रभुले चाहिँ उहाँ मर्नुभन्दा पहिले नै सबै कुराहरू बताउनु भएको थियो, भनिसक्नु भएको थियो। अनि जब येशूको चिहानमा जुन स्त्रीहरू भेट्न गएको थियो, हामी जान्दछौँ, मार्था, मरियम, ती स्त्रीहरू चाहिँ प्रभुको चिहानमा जब गए, उनीहरूलाई प्रभुलाई भेट्नको लागि तेस्रो दिनको कुरा, अनि त्यहाँ चाहिँ स्वर्गदूत चाहिँ भेटेको कुरा, अनि स्वर्गदूतले चाहिँ उनीहरूलाई भनेको कुराहरू, जब प्रभुले चाहिँ पहिले बाटै बताएको कुराहरू उनीहरूलाई चाहिँ त्यो कुरा चाहिँ विश्वास थिएन, जुन कुरा चाहिँ उनीहरूले चाहिँ गएको थियो भेट्नुको लागि। अनि त्यो कुरामा चाहिँ प्रभुले पहिले तिमीहरूलाई भनेको कुरा, उहाँ चाहिँ जीवित भई उठ्नु भएको छ, आऊ उहाँलाई राखेको ठाउँहरू हेर भनिकन। अनि साँच्चै उनीहरू जब त्यो ठाउँमा गए, त्यो ठाउँहरू चाहिँ हामी खाली पाउँछौँ है। त्यहाँ चाहिँ वास्तवमै त्यो ठाउँहरू खाली थियो। हामी यो कुरालाई विश्वास गर्छौँ। यदि हामीले प्रभु जीवित भई उठ्नुभएको कुरालाई हामीले यदि पत्याउँदैनौँ, विश्वास गर्दैनौँ, यस्तो पनि हुन्छ र भन्ने कुराहरू यदि हामी गर्छौँ भने चाहिँ हाम्रो विश्वास चाहिँ व्यर्थ हुन्छ। किनकि त्यो बेलामा सदुकी र फरुकीहरूले पनि यो कुरामा विश्वास गरेको थिएन। अनि हाम्रो विश्वास चाहिँ हामी साँच्चै पुनरुत्थानको विषयमा चाहिँ के सोच्छौँ भन्दा साँच्चै प्रभु जीवित हुनुभयो, किनकि उहाँ जीवित भएर पनि उहाँको चेलाहरूसँग 40 दिनसम्म बसेको कुराहरू हामी पाउँछौँ। यही मत्तीकै पुस्तक 27:52 तपाईँले मजाले माथिदेखि नै पढ्नुभयो भने बुझ्नुहुन्छ, तर म थोरै पढ्नेछु 52देखि। यहाँ यसरी चिहानहरू उघ्रेर सुतिगएका धेरै सन्तहरूको मृतक शरीर जीवित भई उठे र तिनीहरू चिहानबाट निस्के र मृतकहरूबाट येशूको पुनरुत्थान भएपछि तिनीहरू पवित्र सहरमा प्रवेश गरे र धेरै धेरै कहाँ देखा परे। प्रभु येशू ख्रीष्टको चाहिँ पुनरुत्थान भयो। प्रभु येशू ख्रीष्ट मात्र पुनरुत्थान भएन भन्ने कुराहरू बाइबलले यहाँ बताउँदछ। प्रभु येशू ख्रीष्टको पुनरुत्थान हुँदाखेरि चाहिँ अघि मर्नेहरू पनि प्रभुसँग जीवित भई उठे भन्ने कुराहरू बताउँदछ। यो कुराको प्रमाण चाहिँ यहाँ बाइबलले दिन्छ। अनि प्रभु जब येशू ख्रीष्टको पुनरुत्थान भयो, प्रभुभन्दा अगाडि सुति जानेहरू जसले चाहिँ विश्वास गरेका थिए पुनरुत्थान विषयमा, परमेश्वरमाथि विश्वास गरे, ती चिहानहरू चाहिँ उक्रेको कुराहरू पाउँछौँ होइन। ती चिहानहरू उक्रेको र उनीहरू चाहिँ प्रभुसँगै उठिएको कुराहरू प्रभुको पुनरुत्थानपछि चाहिँ भएपछि चाहिँ तिनीहरू चाहिँ पवित्र सहरमा प्रवेश गरे भनेर बाइबलले यहाँ बताएको छ। र धेरै कहाँ उहाँ धेरै दिनसम्म अनि देखा पर्नुभयो। हामी जान्दछौँ प्रभु येशू ख्रीष्टको पुनरुत्थानपछि चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ उहाँको चेलाहरूसँग देखा पर्नुभयो, उहाँहरूसँग खानपान गर्नुभयो होइन। प्रभु येशू ख्रीष्ट चाहिँ साँच्चै जीवित हुनुभएको थियो र आफ्नो चेलाहरूसँग खानपान गर्नुभएको थियो, 40 दिनसम्म सेवकाई गर्नुभयो। त्यसपछि चाहिँ फेरि प्रभु जानुभएको कुराहरू पुनरुत्थानको कुरामा यसको अर्थ चाहिँ यो हो कि, यसको अर्थ पुनरुत्थानको अर्थ चाहिँ यो हो कि मृत्यु चाहिँ अन्त्य होइन, मृत्यु चाहिँ अन्त्य होइन। हामी जान्दछौँ मृत्यु चाहिँ अन्त्य होइन, तर परमेश्वर मृत्युभन्दा पनि परमेश्वरको शक्ति चाहिँ मृत्युभन्दा पनि ठुलो छ। किनकि परमेश्वरको शक्तिद्वारा नै प्रभु येशू ख्रीष्ट चाहिँ जीवित हुनुभयो भन्ने कुरा वचनले हामीलाई प्रमाण दिन्छ। किनकि यदि येशू ख्रीष्ट जीवित नहुनु भएको भए चाहिँ यो वचन चाहिँ आज झुटो हुन्थ्यो। तर परमेश्वरको शक्ति चाहिँ मृत्युभन्दा पनि ठुलो छ, प्रभावशाली, शक्तिशाली छ। अनि हाम्रो मृत्यु चाहिँ अन्त्य होइन, हाम्रो मृत्यु चाहिँ अन्त्य होइन, मृत्युपछिको जीवन चाहिँ अनन्तको छ। यो कुरा हामी जान्दछौँ, यस कुरामा हामी विश्वास गर्छौँ। हाम्रो शरीर चाहिँ क्षणिक हो, तर हाम्रो आत्मा चाहिँ अनन्तको हो, किनकि आत्मा चाहिँ हामीलाई परमेश्वरबाट दिएको हो। परमेश्वर चाहिँ अनन्तको हुनुहुन्छ अनि परमेश्वरको अन्त चाहिँ काहीँ पनि छैन। त्यसरी नै मृत्युपछि हाम्रो पनि आत्मा चाहिँ के हुन्छ त? अनन्त छ। अनि हामी चाहिँ यो शरीरको, हाम्रो अहिलेको यो शरीरबाट हाम्रो मृत्यु चाहिँ अन्तिम होइन। यसको अर्थ चाहिँ साँच्चै भन्नुभयो त मृत्यु चाहिँ हाम्रो अन्त्य होइन, तर हाम्रो मृत्युलाई पनि जित्ने परमेश्वरको प्रेमले चाहिँ आज हामीलाई प्रेम गर्नुभएको छ। अनि त्यो मृत्युलाई जित्ने परमेश्वरको शक्ति चाहिँ ठुलो छ अझ। अनि त्यो शक्ति चाहिँ येशू ख्रीष्टमा आज दिएको छ। येशू ख्रीष्टमाथि विश्वास गर्नेहरूले चाहिँ त्यो जीवन चाहिँ प्राप्त गर्न सक्छ। आज पुनरुत्थान चाहिँ येशू ख्रीष्टले आज नलिनु भयो भए आज तपाईँ र म यो ठाउँमा हुने थिएनौँ, किनकि येशू ख्रीष्ट पुनर्जीवित हुनुहुन्छ। हामी यो कुरालाई मान्छौँ अनि विश्वास गर्छौँ, येशूमा पुनर्जीवन छ। हामी यो कुरालाई विश्वास गर्छौँ र हामी पनि एक दिन उहाँसँग सहभागी हुन्छौँ सदाको लागि, जुन पवित्र सहर हो। बाइबलले अघि बताए चाहिँ पवित्र सहरमा तिनीहरू प्रवेश गरे, त्यो दिन हामी पनि पवित्र सहरमा प्रवेश गर्नेछौँ, येशूसँग रमाउनेछौँ। यो कुरा चाहिँ आज हामी जान्दछौँ अनि विश्वास गर्छौँ। येशूको पुनरुत्थान चाहिँ के हो भन्दाखेरि चाहिँ येशूको पुनरुत्थानमा चाहिँ येशूको पुनरुत्थानले चाहिँ हामीलाई पनि पुनर्जीवित दिन्छ। हाम्रो आशा चाहिँ प्रभु येशू ख्रीष्टमा छ। हाम्रो आशा चाहिँ प्रभु येशू ख्रीष्टको पुनरुत्थानमा चाहिँ यो छ, हामी पनि एक दिन जीवित हुनेछौँ। आज हामी उहाँसँग, यसको अर्थ चाहिँ हामीले यो बुझ्यौँ कि मृत्यु चाहिँ हाम्रो अन्त्य होइन, तर हाम्रो आशा चाहिँ प्रभु येशू ख्रीष्टमा त्यो अनन्त जीवनको लागि हो। यो किन महत्त्वपूर्ण छ त? दुईमा चाहिँ यो किन महत्त्वपूर्ण हामीले मान्छौँ? आज विश्वासीहरूले चाहिँ किन यो कुरालाई महत्त्वपूर्ण दिइन्छ अनि एउटा फेस्टिभल जस्तो मनाउँछ मान्छेहरूले, एउटा चाड चाहिँ किन मनाउँछ त? है, यो कुरालाई चाहिँ मानौँ, हेरौँ, यो कुरा किन महत्त्वपूर्ण छ? महत्त्वपूर्ण यस कारणले छ किनकि हामी चाहिँ हाम्रो विश्वास यदि प्रभु जीवित नहुनुभएको हाम्रो विश्वास चाहिँ व्यर्थ हुने थियो, व्यर्थै हुने थियो। यसो भन्छ, येशू ख्रीष्टको पुनरुत्थान बिना चाहिँ क्रिस्चियनहरूको विश्वास चाहिँ अधुरो हुन्छ। यदि हामीले विश्वास प्रभु येशू ख्रीष्ट चाहिँ आज पुनरुत्थान नभएको भए, पुनर्जीवित नहुनुभएको भए आज हाम्रो विश्वास चाहिँ व्यर्थ हुन्थ्यो। यदि हामीले विश्वास गऱ्यौँ प्रभु येशू ख्रीष्टमाथि, तर हाम्रो विश्वासमा चाहिँ हामीले यो कुरालाई यदि हामीले विश्वास गरेर, हामीले जुन कुरालाई विश्वास गरेर प्रभुलाई पछ्याउँदैछौँ, हाम्रो पुनरुत्थानको विषयमा हामीले चाहिँ अनन्त जीवनको बारेमा हामीलाई थाहा छ, हामीले विश्वास गरेको चाहिँ यो संसारको लागि, यो भौतिक जीवनको लागि होइन भन्ने कुरा हामीलाई थाहा छ। हाम्रो विश्वास चाहिँ त्यो अनन्त राज्यको लागि हो, त्यो आत्मिक जीवनको लागि हो। अनि यो कुरा चाहिँ यदि हाम्रो जीवनमा भएन भने होइन, हामीले विश्वास गरेर चाहिँ व्यर्थ हो। पावलले के भन्छ, यदि साँच्चै प्रभुको पुनरुत्थान नभएको भए त हाम्रो विश्वास पनि, हामीले प्रचार गरेको कुरा पनि व्यर्थै हो होइन। हामीले तिमीहरूलाई जुन प्रचारहरू गरिरहेको छौँ, येशू ख्रीष्ट जीवित हुनुभयो, येशू ख्रीष्टमा जीवन छ, बाटो सत्य छ, हामीले जुन प्रचार गरिरहेको छौँ यी सबै कुरा चाहिँ व्यर्थै हो। यदि हामी चाहिँ झुटो साबित हुन्छौँ यदि प्रभु येशू ख्रीष्ट जीवित नहुनुभएको भए चाहिँ। तर साँच्चै प्रभु चाहिँ जीवित हुनुभएको हो अनि येशूमा चाहिँ पुनरुत्थान छ। हाम्रो मृत्युपछि पनि हाम्रो पुनरुत्थान उहाँसँगै हुन्छ। परमेश्वरको शक्तिद्वारा उहाँ प्रभु चाहिँ जीवित हुनुभयो भने त्यो दिन चाहिँ हामी त्यो अधिकार चाहिँ अब प्रभु येशू ख्रीष्टलाई दिएको छ। जसले चाहिँ प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्छ, जसले चाहिँ प्रभुमा विश्वास गर्छ, तिनीहरूको चाहिँ त्यो दिन चाहिँ फेरि उनीहरूको पनि आज पुनरुत्थान उनीहरूसँगै हुन्छ। पुनरुत्थान चाहिँ विश्वासको मात्र नभएर, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नेको मात्र नभइकन नगर्नेको पनि त्यो दिन पुनर्जीवित हुन्छ। किनकि न्याय चाहिँ त्यहाँ छ। न्यायको दिनमा चाहिँ जो कोही पनि खडा हुनेछ, जीवित हुनेछ। कोही चाहिँ आफूले गरेको न्यायको लागि, इन्साफको लागि त्यो दिन हरेक कुरा चाहिँ, हरेक प्राणी चाहिँ, मानव जाति चाहिँ जीवित हुनेछ। अनि त्यो दिन चाहिँ न्याय हुनेछ। अनि त्यो दिन चाहिँ कि नर्क हो कि स्वर्ग हो? हामीले गरेको विश्वास चाहिँ स्वर्ग हो, परमेश्वरसँग राज्य गर्नु हो। पर हामीले गरेको विश्वास चाहिँ परमेश्वरको पवित्र सहरमा प्रवेश गर्नु हो।
जतिले उहाँलाई चिनेका छन्, जतिले उहाँको नाउँलाई ग्रहण गरेका, ती सबै चाहिँ त्यो पवित्र सहरमा प्रवेश गर्नेछ। जतिले विश्वास गरेको छैन तिनीहरू चाहिँ सदाको लागि त्यो दारा किटाइको ठाउँमा प्रवेश गर्ने हो, जहाँ चाहिँ शान्ति छैन, जहाँ चाहिँ आनन्द छैन, जहाँ चाहिँ रात दिन विश्राम छैन, त्यहाँ चाहिँ सदाबार चाहिँ चित्कार मात्र सुनिनेछ, दारा किटाइहरू हुनेछ, जहाँ बाइबलले बताउँछ जहाँ चाहिँ अन्धकार छ, रुवाबासी छ। त्यो दिन चाहिँ हरेकको न्याय हुनेछ। अनि त्यो दिन चाहिँ हामीले गरेको यो संसारमा हामीले यो शरीरमा गरेको कार्यको लेखाजोखा हुनेछ। अनि हामीले चाहिँ परमेश्वरमा, प्रभु येशू ख्रीष्टमा गरेको विश्वासले चाहिँ त्यो दिन तपाईँको आत्मा चाहिँ बाँच्नेछ। हामीले गरेको यदि संसारकै लागि मात्र यदि हामीले प्रभुमा विश्वास गरेको हो भने चाहिँ त्यो दिन चाहिँ तपाईँको आत्मा चाहिँ मर्नेछ। तर हामीले गरेको विश्वास चाहिँ त्यो अनन्त राज्यको लागि हो। त्यो पवित्र सहरमा प्रवेश गर्ने हाम्रो विश्वास चाहिँ हुनुपर्छ। बाइबलले यहाँ यसरी भन्छ, कोरिन्थीको पुस्तक, पहिलो कोरिन्थी पल्टाउनुहोस्, कोरिन्थी 15:17, यहाँ यसरी लेखिएको छ, म 16देखि पढ्नेछु। किनकि यदि मृतकहरूको पुनरुत्थान नहुने भए त ख्रीष्ट पनि मृतकबाट जीवित पारिनु भएन। ख्रीष्ट पुनर्जीवित पारिनु भएन भने तिमीहरूको विश्वास व्यर्थ छ र तिमीहरू आजसम्म आफ्ना पापमा नै छौ। यदि हामीले पुनरुत्थान यदि साँच्चै परमेश्वरको प्रभु येशू ख्रीष्टको चाहिँ पुनरुत्थान नभएको कुरालाई हामी मानिलिन्छौँ, सदुकी फरुकीहरूले चाहिँ कतिपल्ट प्रभुसँग उनीहरूले चाहिँ टेस्ट गरेको छ प्रभुलाई। उनीहरूले के के कुराहरू मोसाको पुस्तकमा, मोसाको व्यवस्थामा चाहिँ यस्तो लेखिएको छ, त्यस्तो लेखिएको छ, यो राम्रोसँग तपाईँहरूले सुरुदेखि नै पढ्नुभयो भने अझ राम्रोसँग बुझ्नुहुन्छ। प्रभु येशू ख्रीष्टले चाहिँ आज पुनरुत्थान र जीवन चाहिँ बाइबलमा हेर्छौँ भने चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ। प्रभु येशू ख्रीष्टमा चाहिँ त्यो पुनरुत्थान चाहिँ आज प्रभुमा छ। हामीले चाहिँ अहिले चाहिँ हामीले यो कुरामा विश्वास, एउटा फेस्टिभल चाहिँ मनाउँछौँ हामीलाई, कतिले बुझेर मनायो होला, कतिले नबुझेर मनाएको होला होइन। अब त्यहाँनिर प्रोग्राम हुँदा चाहिँ नाच्ने गाउने रमाइलोको लागि पनि कोही गइरहेको होला, कतिले बुझेर यो पुनरुत्थानको विषयमा गरिरहेको होला भने कतिले नबुझेर पनि गरिरहेको होला होइन। अझै पनि हामी सबैजना पर्फेक्ट छौँ, बुझेको छौँ भन्न सकिँदैन। बाइबल पढेर पनि कतिपल्ट हामी बुझ्दैनौँ होइन। मैले पनि राम्रोसँग नबुझेको होला, मैले भन्दा तपाईँले बेटर बुझ्नुभएको होला, अझ राम्रोसँग बुझ्नुभएको होला। पुनरुत्थान भनेको चाहिँ के हो त? पुनरुत्थान हामीले किन मनाउने त? पुनरुत्थानलाई हामीले किन एउटा इतिहास मनाउने, इतिहासमा राखेको छ र त्यो कुरालाई चाहिँ हामीले किन मान्दै आएको छौँ त? अब कतिले चाहिँ यो कुरालाई खण्डन गरिरहेको, कतिले अब के भन्छ क्रिसमस मान्छ, कतिले मान्दैन। अहिले कतिले योलाई पनि अब मानेको होला, कतिले नमानेको होला होइन, आफ्नै ठाउँमा होला। तर पुनरुत्थान चाहिँ साँच्चै हो भन्ने चाहिँ पुनरुत्थानले चाहिँ हामीलाई आशा दिन्छ। पुनरुत्थानले चाहिँ हामीलाई यो देखाउँछ अनि यो विश्वास दिलाउँछ कि प्रभु येशू ख्रीष्ट साँच्चै जीवित हुनुहुन्छ अनि उहाँमा बाहेक चाहिँ अरू कसैमा पनि पुनरुत्थान छैन। पुनरुत्थान चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, त्यो अधिकार चाहिँ उहाँसँग छ। अनि हामीले गरेको विश्वास पनि यही कुरा भयो, किनकि उहाँ जीवित भई उठ्नु भएको छ अनि एक दिन चाहिँ हामी उहाँसँगै त्यो पवित्र सहरमा रमाउनेछौँ, उहाँसँग त्यो अनन्त राज्यमा प्रवेश गर्नेछौँ र उहाँसँगै त्यो दिन चाहिँ त्यो सहरमा हामी आनन्दित हुनेछौँ। हाम्रो आशा चाहिँ उहाँमा छ। हामी साँच्चै यो कुरालाई मान्छौँ। यदि हामीले यो कुरालाई मान्दैनौँ भने चाहिँ अझै पनि हामी अन्यलमा छौँ। बाइबलले के भन्छ वचनले? अझै पनि तिमीहरू अन्यलमा छौ र आफ्नै पापमा तिमीहरू छौ। यो कुरालाई यदि हामीले मान्दैनौँ चाहिँ हामी आफ्नै पापमा नै छौँ। हामी चाहिँ कतिपल्ट के भन्छ धर्मकर्म अब बाहिरको अलिकति कुरा भन्दा धर्म कुरो कर्म चाहिँ के भन्दाखेरि जवान भइन्जेल चाहिँ जेसुकै गर जस्तोसुकै गर, तर वृद्ध भए हुँदै गएपछि चाहिँ धर्मकर्मतिर मान्छे लाग्छ नि। अब अनि टाढो टाढो तिर जाने, तीर्थ यात्रातिर जाने, धर्मकर्म विभिन्न त्यो मान्छेले गर्छ। तर होइन, बाइबलले चाहिँ के भन्छ, जवान अवस्थामा नै परमेश्वरलाई सम्झ भनेर भन्छ। हामीले चाहिँ गर्नुपर्ने कार्य चाहिँ हामीले पूर्ण रूपमा गर्नुपर्छ। हाम्रो विश्वास चाहिँ वृद्ध भएर मर्ने बेलामा मात्रै प्रभुमा होइन, तर हामी जवान छँदै हामीले चाहिँ उहाँमा विश्वास राख्नुपर्छ। हाम्रो विश्वास चाहिँ उहाँमै नै टिक्नुपर्छ, कुनै पनि संसारको कुरामा होइन। किनकि प्रभुले चाहिँ त्यो पुनरुत्थान चाहिँ सजिलै प्राप्त गर्नुभएको थिएन। प्रभु येशू ख्रीष्टले चाहिँ त्यो पुनरुत्थान चाहिँ सजिलै प्राप्त गर्नुभयो। एउटा चमत्कार जस्तो, एउटा जादुगरले जस्तो त्यो पुनरुत्थान चाहिँ प्रभुले लिनुभएको थिएन। प्रभुले चाहिँ वास्तवमा उहाँको शरीरमा चाहिँ हरेक कुराहरू सहनुभएको थियो। गिल्ला, थुकाइ, पिटाइ, त्यो काँटीको चोटहरू, त्यो चाहिँ सहज थिएन होइन, सहज थिएन। अनि उहाँ मर्नु भयो अनि उहाँ चाहिँ राखिनु भयो जब चिहानमा। त्यो सजिलो हामीलाई लाग्छ नि है, हामीलाई सजिलो थियो, परमेश्वरमा सम्भव थियो, सम्भव छ सबै कुरा, किन गर्नु भएन? किनकि प्रभुले पनि प्रार्थना हुनसक्छ भने यो कचौरा चाहिँ मबाट हटाइदिनुहोस् भनेर प्रार्थना गर्यो, किनकि उहाँलाई थाहा थियो त्यो कुरा चाहिँ सजिलो थिएन सहन गर्नुको लागि। तपाईँ र मलाई त्यो जीवन दिनको लागि चाहिँ प्रभुलाई पनि सजिलो थिएन। उहाँ सबै कुराको अधिकार प्राप्त हुनुहुन्थ्यो, फेरि पनि त्यो कुरा सजिलो थिएन। तैपनि उहाँले आज हाम्रो लागि त्यो कुराहरू सहनुभयो। अनि पुनरुत्थान चाहिँ उहाँले त्यो सजिलै प्राप्त गर्नुभएको थिएन। सबै कष्टहरू सहेर, दुःख पीडा सबै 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 भोगेर त्यो मृत्युलाई पनि उहाँले चाख्नुभयो। जब 3 दिनसम्म उहाँ मृत्युमा हुनुहुन्थ्यो, त्यसपछि चाहिँ उहाँको पुनरुत्थान भएको छ। जब उहाँ पुनरुत्थान भइकन उठ्नुभयो अनि मृत्युको बन्धनहरू छिनिएको छ। हाम्रो पाप र हाम्रो अधर्मलाई उहाँले सधैँको लागि तल राखिदिनु भयो। आज तपाईँ र मलाई स्वतन्त्र गराउनको लागि चाहिँ उहाँ तल जानुभयो। मृत्युको राज्यलाई नष्ट गर्नको लागि उहाँ त्यो मृत्युमा जानुभयो। त्यो कुरा चाहिँ सजिलो थिएन। हामीलाई चाहिँ लाग्छ सजिलै लाग्छ, हामीलाई लाग्छ सजिलै लाग्छ अनि सिम्पल लाग्छ, उहाँमा चाहिँ शक्ति थियो, उहाँमा त्यो अधिकार थियो, उहाँले त्यो सजिलो होइन, सजिलो थिएन। तर पनि उहाँले तपाईँ र मेरो लागि ती कुराहरू सहन गर्नुभयो र सबै कुराको बन्धनहरूलाई स्वतन्त्र गरिकन आज तपाईँ र मलाई यो ठाउँमा यसरी खडा हुने योग्यको पार्नुभयो। यो ठाउँ त केही पनि होइन, हामी त केही क्षणको लागि पाहुना मात्र, तर त्यो राज्य चाहिँ अनन्तको छ। त्यो राज्यमा चाहिँ आज हामीलाई प्रवेश गराउने उहाँ मात्र हुनुहुन्छ। आज जुन कुराको हामी कल्पना गर्छौँ स्वर्ग कस्तो छ भनिकन हामी गीतहरू, हामी बाल गीतहरू, हामी कतिजनालाई थाहा छ, कतिलाई थाहा छैन। म चाहिँ बाल टिचर, बाल सङ्गतको टिचर भएर गीतहरू चाहिँ धेरै आउँथ्यो, अहिले त बिर्सेर। स्वर्ग कस्तो छ, स्वर्ग कस्तो छ, बहुमूल्य रत्नहरू जोडिएको छ, सुन चाहिँ सडकको है, घर सुनको, हिँड्दाखेरि चिप्लेर डङ्गै लडेको भन्ने गीतहरू एकदमै राम्रो छ, बाल गीतहरू। हामीलाई चाहिँ अनुभव चाहिँ यस्तो हुन्छ कि स्वर्ग चाहिँ यस्तो छ भनेर हामीलाई बयान गरेको छ, तर बाइबल पढ्दाखेरि अझ त्योभन्दा बढी मात्रामा, बढी राम्रो, धेरै राम्रो मात्रामा बाइबलले चाहिँ उदाहरण दिएको छ। स्वर्ग चाहिँ यस्तो यस्तो छ, रत्नहरूले जोडिएको सुन, यस्तो सुन्दर सहर छ, सुन्दर ठाउँ छ। त्यो ठाउँमा चाहिँ तपाईँ र मलाई प्रभु येशू ख्रीष्टले चाहिँ आज लानको लागि उहाँले चाहिँ त्यो सबै कुराहरू भोग्नुभयो। आज ढोका उहाँले खोलिदिनु भयो। आज हामी सुन ठाउँमा यहाँ यसरी खडा भएर बोल्दैछौँ, त्यो अधिकार चाहिँ उहाँले दिनुभएको। यो चाहिँ संसार चाहिँ हामी क्षणिक हो, यो शरीर मेरो क्षणिक हो होइन, तर आत्मा चाहिँ अनन्तको छ। अनि त्यो आत्मालाई बचाउनको लागि नै प्रभु यस संसारमा हो। किनकि पाप चाहिँ आदमबाट आयो, एकजना मान्छेबाट आयो भने जीवन पनि परमेश्वरको पुत्र येशू ख्रीष्टबाट आएको छ। त्यो पापलाई मेटाउनुको लागि चाहिँ कुनै पनि पशु बलिहरूबाट थिएन, किनकि मान्छेबाट आएको कारणले, मान्छे नै चाहिएको भएको कारणले चाहिँ प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो। तपाईँ र मेरो बदली उहाँ मर्नुभयो। उहाँले चाहिँ ती सबै कुरालाई जित्नु भएको छ अनि सबै साङ्लाहरू तोडिदिनु भएको छ। हामी यो कुरालाई मानिलिन्छौँ। अनि पुनरुत्थान चाहिँ साँच्चै प्रभु येशू ख्रीष्टमा छ। यसको अर्थ चाहिँ साँच्चै येशू ख्रीष्ट चाहिँ साँच्चै परमेश्वरको पुत्र हुनुहुन्थ्यो भन्ने प्रमाण यो कुरामा हामी पाउँछौँ, किनकि प्रभु जीवित भई उठ्नु भएको छ। पाप र मृत्युमाथि चाहिँ विजय प्रभुले पाउनु भएको छ। अनि यो कुरालाई हामी मान्छौँ। आज हामी किन होइन पुनरुत्थानको विषयमा कति चाहिँ पल्ट बोलेको होला, कतिपल्ट हामीले सुनेको छौँ, तपाईँहरू अनलाइनमा कति बस्नुभएको छ, योभन्दा राम्रो तरिकाले सायद तपाईँले बुझ्नुभएको छ। तर साँच्चै पुनरुत्थान चाहिँ हाम्रो लागि एउटा आशा हो, विश्वास हो। हामीले जुन विश्वास आज गरेको छौँ, पुनरुत्थानले चाहिँ हामीलाई त्यो किरणसँग हामीलाई जोड्छ, किनकि प्रभुको यदि पुनरुत्थान नभएको भए हाम्रो विश्वास चाहिँ व्यर्थ हुने थियो। यो कोरिन्थीको पुस्तकले यही सिकाउँछ आज हामीलाई। आज हामीले गरेको विश्वास चाहिँ साँच्चै प्रभु चाहिँ जीवित हुनुहुन्छ, साँच्चै येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ अनि पाप र मृत्युमाथि जित्नुहुने चाहिँ येशू मात्र हुनुहुन्छ, किनकि सबै कुरालाई जितिकन उहाँले चाहिँ आज त्यो साँचो चाहिँ उहाँको हातमा छ। अनि त्यो साँचोहरू चाहिँ आज येशू ख्रीष्टको हातमा छ अनि उहाँमाथि विश्वास गर्ने माथि आज अनन्त जीवन पक्कै छ। 3 नम्बर चाहिँ हेर्छौँ भने चाहिँ पुनरुत्थानको अर्थ चाहिँ के हो त? येशूको पुनरुत्थान केवल हाम्रो उहाँको लागि मात्र हो। येशूको पुनरुत्थान चाहिँ केवल उहाँको लागि मात्र हो।
होइन। येशूको पुनरुत्थान चाहिँ उहाँको लागि मात्र नभइकन हाम्रो लागि पनि थियो, हाम्रो लागि पनि थियो उहाँको पुनरुत्थान चाहिँ। आज पुनरुत्थान उहाँको लागि मात्रै भएको भए चाहिँ हामीले उहाँलाई पछ्याउनु, उहाँमा विश्वास गर्नु, उहाँ होइन, यो चाहिँ व्यर्थै थियो। अघि मैले भन्दै थिएँ, यदि प्रभुको पुनरुत्थान नभएको भए हाम्रो विश्वास चाहिँ व्यर्थ थियो भने, यदि प्रभुको पुनरुत्थान भएपछि पनि उहाँको लागि मात्रै थियो भने चाहिँ त्यो पनि व्यर्थ थियो। तर होइन, उहाँको पुनरुत्थान चाहिँ हाम्रो लागि थियो, हाम्रो लागि थियो, हाम्रो पाप क्षमाको लागि थियो, हामीलाई नयाँ जीवन दिनको लागि थियो, हामीलाई अनन्त जीवन दिनको लागि थियो, अनि हामीलाई उद्धारको लागि चाहिँ थियो। हामी यो कुरालाई हेर्छौँ। यूहन्नाको पुस्तक पल्टाऊँ सबैजनाले, यूहन्ना 11:15 हेरौँ है, 11:25, सरी मैले उल्टो बोलेछु। यसरी लेखेको छ, येशूले तिनीहरूलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। आमेन। अघि मैले भने पुनरुत्थान र जीवन चाहिँ म नै हो, येशू ख्रीष्टले भन्नुभयो। येशूले तिनीहरूलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। यो कुरालाई हामी विश्वास गर्छौँ। यदि साँच्चै हामीले प्रभु येशू ख्रीष्टमा विश्वास गरेको छौँ भने चाहिँ उहाँमा जीवन छ, उहाँमा पाप क्षमा छ, उहाँमा चाहिँ अनन्त जीवन छ। त्यो अनन्त जीवन प्राप्त गर्नुको लागि चाहिँ उहाँमा बाहेक अरू कसैमा पनि छैन। संसारमा भएको कुनै पनि थोकमा छैन। संसारमा भएको जति पनि आज देवी देवताहरू छ नि, मानिसहरूले पुजिरहेको, मानिसहरूले भाकल गरिरहेको, मानिसहरूले बलिदानहरू चढाइरहेको कुराहरू, अनि यो कुराहरूमा चाहिँ छैन, किनकि प्रभु येशू ख्रीष्ट स्वयं बलिदान बनिकन आउनुभयो। आज खसी बोका राँगा चढाएर चाहिँ उद्धार पाउने कुनै पनि ठाउँ छैन। किन पुरानो नियममा हेर्छौँ भने चाहिँ आज उद्धार पाउनको लागि चाहिँ उनीहरूले पनि बलिदानहरू चढाएको कुराहरू पाउँछौँ। पाप चाहिँ आदम अनि हावाबाट सर्यो भने उद्धार अनि मुक्ति चाहिँ येशू ख्रीष्टमा छ। त्यो अनन्त जीवन क्षमा चाहिँ उहाँमा मात्र छ। अनि यो कुरालाई हामी मान्छौँ। प्रभु येशू ख्रीष्टले चाहिँ दाबी दिएर भन्नुभएको छ विश्वासको साथमा, म चाहिँ पुनरुत्थान र जीवन म नै हो। यसो भन्ने व्यक्ति आजसम्म कोही खडा भएको छ? कोही पनि छैन। मान्छेले आज मान्छेलाई, होइन, मान्छेले मान्छेलाई भ्रमाइरहेको छ, मान्छेले मान्छेलाई आज गुमाइरहेको छ, आज मान्छे मान्छेमा मान्छेले पुजिरहेको छ, तर येशूमा बाहेक चाहिँ अरू कसैमा पनि त्यो जीवन चाहिँ छैन। जुन विश्वास हामीले आज राखेको छौँ, जुन कुरालाई हामी आज पछ्याउँदैछौँ, त्यो चाहिँ साँच्चै परमेश्वरको पुत्र येशू ख्रीष्टमाथिको हो। आज हामीले जुन बाटोमा हामी हिँड्दैछौँ त्यो बाटो चाहिँ सजिलो छैन, त्यो बाटो चाहिँ सजिलो छैन। तर भलै हामी त्यो अप्ठ्यारो बाटोमा हिँड्दैछौँ, तर बाटो कठिन भए तापनि त्यसको ठाउँ चाहिँ एकदमै राम्रो छ। त्यो बाटो कठिन भए तापनि त्यसको फल चाहिँ एकदमै राम्रो छ, अन्त्य राम्रो छ। हामीलाई भलै कतिपल्ट हामीलाई हाम्रो जीवनमा परिस्थितिमा धेरै गाह्रो अप्ठ्यारो आउला। कतिजनाले त मलाई विश्वासले फापेन, मलाई क्रिस्चियन भएर फापेन भनेर फर्किने हामी धेरै मान्छेहरू मैले भेटेको छु है। तपाईँहरू पनि त्यस्तो चाहिँ कतिजना नयाँ हुनुहुन्छ, त्यस्तो चाहिँ नगर्नु, गर्नु राम्रो होइन। किनकि आज उहाँ पुनरुत्थान चाहिँ येशू ख्रीष्टको लागि मात्र थिएन, त्यो चाहिँ हाम्रो लागि थियो। किनकि पाप क्षमा थियो अनि नयाँ जीवन, आत्मिक जीवनको लागि र अनन्त जीवनको आशा चाहिँ त्यो पुनरुत्थानमा छ। प्रभु येशू ख्रीष्टको पुनरुत्थानमा चाहिँ सबै कुराहरू हामीले जुन आशा हामीले राखेको थियौँ त्यो कुरा चाहिँ हामी यो कुरालाई चाहिँ विश्वास गर्न सक्छौँ कि येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ अनि उहाँले चाहिँ त्यो मृत्युलाई जित्नु भएको छ। त्यो विजय चाहिँ येशू ख्रीष्टमा छ, जुन विजय आज हामीले चाहेको थियौँ होइन, त्यो विजय चाहिँ उहाँमा छ। 4 नम्बरमा हेरौँ, पुनरुत्थानलाई कसरी अनुभव गर्ने। पुनरुत्थान केवल इतिहास होइन, अनुभव पनि गर्न सकिन्छ। कि पुनरुत्थान चाहिँ जहिले तहिले हामी, अहिले चाहिँ हामीले फेस्टिभल मनाउँछौँ, कि यो फेस्टिभल मात्र हो र? अहिले जुन इस्टर सन्डे मनाउँछ होइन, एउटा पुनरुत्थान चाहिँ के एउटा फेस्टिभल मात्र हो, एउटा के भन्छ इतिहास मनाउने, एउटा चाड मनाउने एउटा उयो मात्रै हो त? पुनरुत्थान चाहिँ एउटा चाड नभइकन यसलाई चाहिँ हामीले कसरी अनुभव गर्न सक्छौँ? यो कुरालाई चाहिँ हाम्रो जीवनमा कसरी लागू गर्न सक्छौँ? यो कुराले चाहिँ हाम्रो जीवनमा कस्तो कुराको असर गर्छ? कसरी हामीले यसको फाइदा उठाउन सक्छौँ? यो कुरालाई हामीले हाम्रो जीवनमा लागू गर्न सक्छौँ। यो कुरालाई हामीले हाम्रो जीवनमा अनुभव गर्न सक्छौँ। कसरी भन्दाखेरि चाहिँ, कसरी भन्दा येशूमा विश्वास गरेर, पापबाट फर्केर, पश्चाताप गरेर अनि नयाँ जीवन जिएर, नयाँ हृदय लिएर हामी उहाँमा अगाडि बढेर चाहिँ यो कुरालाई हामीले फाइदा लिन सक्छौँ। रोमीको पुस्तक तपाईँहरू पल्टाउनुहोस्, रोमी 6:4।
यसै कारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसै गरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। अघि मैले भने नयाँ जीवनको मार्गमा हामी हिँडेर हाम्रो पाप क्षमा भएको छ। आज यो कुरालाई चाहिँ हामी मानिलिन्छौँ। अनि साँच्चै उहाँमा हामीले विश्वास गरेर नै यो हामीले बप्तिस्मा जब लिन्छौँ, बप्तिस्मा हामी हुन्छौँ। हामी बप्तिस्मा चाहिँ एउटा विधि होइन, कतिजनालाई लाग्ला चाहिँ एउटा विधि हो, क्रिस्चियनहरूको एउटा विधि हो। जब ग्रहण गर्छ अनि बप्तिस्मा हामी हत्तपत्त हामी दिँदैनौँ, किनकि उसले नजानिकन बप्तिस्मा कुनै पनि चर्चले दिँदैन। उसलाई बुझाएर, उसलाई सम्झाएर, उसलाई ट्रेनिङ दिएर होइन, उसलाई सबै कुरा बुझाएर सिकाएर मात्रै उसले चाहिँ अब चाहिँ हो म गर्न सक्छु, म लिनु सक्छु भनेर उसले जबसम्म उसको भित्रबाट उसलाई अगुवाई हुँदैन तबसम्म बप्तिस्मा कुनै पनि चर्चले, कुनै पनि लिडरहरूले दिँदैन। जब ऊमा आत्मविश्वास आउँछ, म चाहिँ अब चाहिँ यो गर्न सक्छु, म चाहिँ अब बप्तिस्मा लिन्छु भन्ने कुरा उसलाई भित्रबाट अगुवाई हुन्छ, उसले लिन त्यो आँट गर्छ अनि मात्र दिन्छ। किनकि बप्तिस्मा भनेको चाहिँ एउटा विधि होइन। आज क्रिस्चियनिटीहरूको एउटा विधि पुरा गर्नुको लागि बप्तिस्मा कसैले पनि दिँदैन। तर बप्तिस्माको कारण चाहिँ यो हामीले बुझ्नुपर्छ, ख्रीष्टसँगै क्रुसमा टाँग्यौँ, ख्रीष्टसँगै गाड्यौँ र उहाँसँगै जीवित भई उठ्यौँ। यो कुरालाई चाहिँ हामी मानिलिनुपर्छ। अब उपरान्त चाहिँ हामीले जुन जीवन जिउँछौँ, जुन कुरामा हामी हिँड्छौँ, त्यो चाहिँ उहाँको मार्गमा, यहाँ भनेको छ नि, नयाँ जीवनको मार्गमा हिँड्ने हामी निर्णय लिन्छौँ अनि मात्र हामीले बप्तिस्मा लिन्छौँ। बप्तिस्मा लिइसकेपछि चाहिँ नयाँ भइकन हामी जिउँछौँ। तर वचन मान्छेको व्यक्तिको भन्दा पनि वचनलाई हेरेर तपाईँ जिउनु भयो भने चाहिँ तपाईँ अगाडि बढ्नुहुन्छ। मेरो जीवन हेरेर तपाईँ यदि अगाडि बढ्नुहुन्छ भने तपाईँ ठेस खानुहुन्छ, तपाईँ लड्नुहुन्छ, तपाईँलाई निराश हुन्छ, तपाईँ हताश हुनुहुन्छ। तर मेरो जीवन हेरेर होइन, तर वचनलाई हेरेर, येशू ख्रीष्टको जीवनलाई हेरेर तपाईँ यदि अगाडि बढ्नुहुन्छ भने चाहिँ तपाईँ कहीँ पनि ठेस खानुहुन्न, तपाईँ लड्नुहुन्न। त्यति बेला चाहिँ तपाईँको जीवनमा साहस आउँछ, तपाईँलाई हिम्मत आउँछ अगाडि बढ्ने। कसैले पनि तपाईँको जीवनमा अनि त्यो निराशा देख्दैन। यदि मैले व्यक्तिलाई हेरेर म जिउँछु भने चाहिँ मैले त्यहाँ निराशापन अवश्य भेट्छु, त्यहाँ म निराश हुन्छु, हताश हुन्छु। मैले जो व्यक्तिलाई विश्वास गरेको थिएँ त्यो व्यक्ति त यस्तो छ, त्यो जसको कारण म प्रभुमा गएको थिएँ, जसको कारण चाहिँ म चर्च जाँदै थिएँ, जसको कारण चाहिँ म प्रभुमा अगाडि बढ्दै थिएँ, त्यो व्यक्ति त यस्तो रहेछ भनेर त्यो व्यक्ति चाहिँ निराश हुन्छ। तर कुनै पनि व्यक्तिलाई हेरेर होइन, तर प्रभुलाई हेरेर तपाईँ चर्च आउनुहुन्छ भने चाहिँ तपाईँ साँच्चै नयाँ मार्गमा डोरिनुहुन्छ, नयाँ जीवनमा तपाईँ प्रवेश गर्नुहुन्छ, जुन कुरा तपाईँले सोच्नु भएको थिएन। अनि तपाईँ साँच्चै बप्तिस्मा भएपछि प्रभुसँगै गाडिनु भयो र जीवित हुनु भई उठ्नुभयो भने चाहिँ तपाईँको जीवन चाहिँ नयाँ हुन्छ। जुन जीवन तपाईँले सोचेर कल्पना पनि गर्नुभएको थिएन, ती कुराहरू चाहिँ तपाईँको जीवनमा हुन्छ। हामी यो कुरामा विश्वास गर्छौँ प्रभुको पुनरुत्थान भएको हो अनि एक दिन हाम्रो पुनरुत्थान हुनेछ। हामी पनि प्रभु जस्तै मरेर फेरि सर्लक्कै जीवित हुने होइन, तर हाम्रो पुनरुत्थान चाहिँ त्यो दिन चाहिँ हाम्रो आत्मामा हुनेछ। त्यो कुरामा हामी विश्वास गर्छौँ। लाग्दैछ पहिलो कोरिन्थी 15:19 देखि म पढ्छु। यसरी लेखेको छ, यदि यस जीवनको लागि मात्र ख्रीष्टमा हामीले आशा राखेका हौँ भने हामी सबै मानिसहरूभन्दा बढी दयनीय हुन्छौँ। वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ। सुति जानेहरूमध्ये उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ, किनकि जसरी मानिसबाट मृत्यु आयो त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसबाट नै आयो। आमेन। हामी कतिपल्ट यो कुरालाई हामीले धेरैपल्ट कतिजनाले बोल्नुभएको यो कुरालाई हामी कतिको मनन गर्न सक्छौँ कि यदि साँच्चै हाम्रो जीवनको यो संसारको लागि मात्रै हामीले प्रभुमा विश्वास गरेको हो त? कतिजना हो यो कुरा पनि मान्नुपर्छ। कतिजना चाहिँ बिरामी भएर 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 लास्टै स्टेजमा पुगेर कहीँ चार कहीँबाट केही नभएपछि चाहिँ लास्टै अब जेसुकै होस् म चाहिँ चर्च जान्छु भनेर कतिजना आउनुभएको हुन्छ। त्यो कुरा मान्नुपर्छ। तर उसको त्यो निको हुने मात्रै आशा, उसले चाहिँ त्यति बेला चाहिँ उसको चाहिँ के हुन्छ त, त्यति बेला चाहिँ म निको भइदिएँ जेसुकै होस् अरू भन्ने हुन्छ। अनि कतिजना चाहिँ निको भइदिएर ऊ भौतिक रूपमा त ऊ शारीरिक रूपमा त ऊ निको हुन्छ, ऊ फर्केर जान्छ, उसले प्रभुलाई बिर्सिन्छ फेरि। यदि त्यस्तो स्वार्थ भावना लिएर आएछ भने पछि फेरि उसको बिराम बल्झिन्छ, ऊ फेरि आउँछ। आज हामीले विश्वास चाहिँ हाम्रो कसको लागि, हामीले भौतिक कुराको लागि होइन, हाम्रो परिवारको लागि, हामीले म चाहिँ धनी हुँ, म चाहिँ यस्तो हुँ भनेर म संसारको लागि मात्रै यदि हामीले प्रभुमा विश्वास गरेको हुन्छ, सबैभन्दा बढी चाहिँ दयनीय चाहिँ हामीमा, वचनले भन्छ, बढी दयनीय चाहिँ हामी हुन्छौँ त्यो दिन। तर हाम्रो विश्वास चाहिँ यहाँको लागि, हाम्रो भौतिक कुराको लागि, हाम्रो यो शरीर मेटिएर जाने शरीरको लागि मात्र नभएको, वास्तवमा ख्रीष्ट चाहिँ मृतकहरूबाट जीवित हुनुभएको छ। सुती जानेहरूमध्ये चाहिँ उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। यो कुरा सुती जानेहरूमध्ये उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। कसरी यो कुरालाई बुझ्ने त? कुनै व्यक्ति मरेर जीवित भयो भने ऊ चाहिँ कसरी प्रथम फल भयो त? प्रभु एकजना मर्नु भएन, अरू चाहिँ कसरी जीवित भयो त? प्रभु त एकजना मर्नु भएको थियो। अघि हामीले सुरुको एकको हामीले हेर्छौँ, एकमा मैले पढ्दै थिएँ, किनकि चिहानहरू उक्रियो अनि सुती जानेहरू सन्तहरू पनि प्रभुसँगै प्रभुको पुनरुत्थानमा चाहिँ तिनीहरू पनि उठाइलगेको कुराहरू पाउँछौँ। उहाँ एकजना मर्नुभयो तर उहाँसँगै धेरै जीवित भइ उठ्यो। आदम एकजना, आदम र हावाले पाप गर्यो तर मृत्यु सँगै आयो, पाप उनीहरूसँगै बढ्यो। आदम र हावाको गरेको पापको कारण मृत्यु चाहिँ सबै मानिसमा सर्यो भनेर बाइबलले भन्छ। अनि एकजनाले गरेको पापलाई मेटाउनको लागि एकजना प्रभु येशू ख्रीष्ट फेरि यस संसारमा आउनुभयो, जसद्वारा चाहिँ हामीले त्यो पाप क्षमा पाएको छौँ, त्यो मृत्युमाथि चाहिँ हामीले जीवन पाएको छौँ। त्यो मृत्युलाई जित्ने शक्ति चाहिँ येशूमा मात्र थियो। अनि त्यो जीवन चाहिँ आज हामीलाई प्रभुले दिनुभएको छ। आज हामीले जुन विश्वास उहाँमा राखेको छौँ, त्यो विश्वासले चाहिँ हामीलाई यो निश्चय गराउँछ, प्रभुमा हामीले जतिले विश्वास गरेको छौँ उहाँमा चाहिँ त्यो अनन्त जीवन छ। किनकि जसरी मानिसबाट मृत्यु आयो त्यसरी नै मृतकहरूको पुनरुत्थानमा पनि मानिसबाट नै आयो। जसरी मृत्यु आयो त्यसरी नै पुनरुत्थान पनि येशू ख्रीष्टबाट नै आयो। यो कुरालाई हामी मानिलिन्छौँ, यो कुरालाई हामी मानिलिन्छौँ अनि मान्छौँ पनि। किनकि पाप क्षमाबाट, पापबाट फर्केर अघि मैले भनिसकेँ तपाईँहरूलाई, यो कुरालाई चाहिँ हामीले एउटा फेस्टिभल नभएर, एउटा चाड नभएर यो कुरालाई चाहिँ हामीले हाम्रो जीवनमा उतार्न सक्छौँ। यो कुरालाई चाहिँ हाम्रो जीवनमा हामीले लागू गर्न सक्छौँ। कसरी भन्दाखेरि हामी पापबाट फर्केर पश्चाताप गरेर अनि नयाँ ढाँचामा चलेर जुन जीवन चाहिँ प्रभुले हामीलाई दिनुभएको छ त्यो जीवनमा हामी चलेर। अनि मैले जो अघि भन्दै थिएँ तपाईँहरूलाई, यो जसरी बिउ जमिनमा पर्छ अनि त्यो बिउले चाहिँ फल फलाउँछ, त्यसले चाहिँ एउटाको साटो एउटै फलाउँदैन, धेरै। त्यसरी नै येशू ख्रीष्ट एकजना गाडिनु भयो तर सबैको लागि उहाँ चाहिँ जीवित भइकन उठ्नुभयो अनि त्यो प्रथम फल चाहिँ प्रभु हुनुहुन्छ। यसको निष्कर्ष, यसको सारांशमा तपाईँहरूलाई अलिकति भन्नुपर्दाखेरि चाहिँ पुनरुत्थानले चाहिँ हामीलाई के सिकाउँछ भन्दाखेरि चाहिँ मृत्यु चाहिँ अन्त्य होइन, मृत्यु चाहिँ अन्त्य होइन। पुनरुत्थानले चाहिँ हामीलाई यो कुरा सिकाउँछ, मृत्यु अन्त्य होइन, तर मृत्युले चाहिँ पुनरुत्थानले चाहिँ हामीलाई आशा सिकाउँछ। किनकि आशा, जुन आशा हामीले राखेको छौँ त्यो आशा चाहिँ हामी जान्दछौँ। हाम्रो आशा चाहिँ अनन्त जीवन प्राप्त गर्नु हो। त्यो अनन्त जीवन चाहिँ कसमा छ भन्दा येशू ख्रीष्टको पुनरुत्थानमा छ, जुन कुरा आज हामी जान्दछौँ। अनि त्यो आशाले चाहिँ हामीलाई निराशा कहिले पनि गराउँदैन। अनि हामी यो जान्दछौँ परमेश्वर चाहिँ जीवित हुनुहुन्छ, उहाँको शक्ति चाहिँ सबैभन्दा माथि छ, जुन शक्ति चाहिँ आज येशू ख्रीष्टलाई त्यो अधिकार चाहिँ दिएको छ। अघि हामी गीत भजन गाउँदैछौँ, उहाँको दाहिने बाहुलीमा विराजमान हुने सर्वशक्तिमानको होइन र? परमेश्वरले चाहिँ त्यो अधिकार, हरेक अधिकार चाहिँ उहाँको पुत्र येशू ख्रीष्टलाई दिनुभएको छ। त्यो अधिकार उहाँले सजिलै पाउनुभएको होइन, सबै कुराहरू भोगेर, सबै कुरा गरेर उहाँले त्यो अधिकार प्राप्त गर्नुभएको छ। अनि बाटो, सत्य र जीवन चाहिँ येशू हुनुहुन्छ, पुनरुत्थान र जीवन चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ। अनि पुनरुत्थानले हामीलाई यो सिकाउँछ, आज मृत्यु चाहिँ अन्त्य होइन, तर मृत्यु पछिको पनि त्यो अनन्त राज्यमा प्रवेश गर्नु चाहिँ हाम्रो आशा अनि भरोसा चाहिँ उहाँमा छ, हाम्रो विश्वास चाहिँ त्योमा छ। हामीलाई यो कुराले आशा दिन्छ कि येशू जीवित हुनुहुन्छ अनि एक दिन उहाँसँग हामी मिलापमा जानेछौँ, त्यो पवित्र सहरमा हामी प्रवेश गर्नेछौँ, जहाँ चाहिँ शान्ति अनि आनन्द छ, जहाँ चाहिँ दारा किटाइ छैन, जहाँ चाहिँ रुवाबासी छैन, त्यो कुरामा चाहिँ हामी प्रवेश गर्नेछौँ। अनि अनन्त जीवनको एउटा प्रतिज्ञा पनि हो यो पुनरुत्थान चाहिँ। अझ प्रभु येशू ख्रीष्ट चाहिँ अझ पुनरुत्थान नहुनुभएको भए चाहिँ आज साँच्चै हामीले यो आशा गर्ने थिएन होला। तर प्रभु पुनर्जीवित हुनुभएको कारणले नै एउटा प्रतिज्ञा हो उहाँले हामीसँग गर्नुभएको। हामी पनि एक दिन उहाँसँगै अनि जीवित हुन्छौँ, उहाँसँगै रमाउँछौँ। यो शरीर चाहिँ हाम्रो माटोको शरीर माटोमै जान्छ, तर आत्मा चाहिँ परमेश्वरले दिनुभएको।
त्यो दिन चाहिँ हाम्रो आत्मा चाहिँ नष्ट नहोस् भन्ने हामी चाहन्छौँ। त्यो दिन चाहिँ हाम्रो आत्मा चाहिँ नष्ट नभएको हामी चाहन्छौँ। हामी त्यो दारा किटाइमा हामी गएको चाहँदैनौँ। हामी जो कोही पनि आज हामी अनन्त राज्यमा प्रवेश गरेको चाहन्छौँ। आज उहाँको प्रतिज्ञा यही हो। आज उहाँले हामीसँग गर्नुभएको प्रतिज्ञा यही हो, अनन्त राज्यमा प्रवेश गराउने। आज हामी जुन बाटोमा हिँड्दैछौँ, जुन कुरा हामी गर्दैछौँ, आज हामीले होसियारीको साथ ती कुराहरूलाई मनन गर्नुपर्छ। आज ती कुराहरूलाई पालना गर्नुपर्छ। वचनअनुसार हामी कतिको जिएको छौँ, वचनअनुसार कतिको छौँ, वचनमा कतिको भिजेका छौँ, वचनलाई कतिको हामीले पालना गरेको छौँ। कतिपल्ट हामीले चाहेर नचाहेर पनि हामी वचनभन्दा बाहिर गइरहेको हुन्छौँ, होइन? यो कुरालाई चाहिँ हामी नबिर्सौँ। प्रभु येशू ख्रीष्टको बलिदानलाई चाहिँ हामीले नबिर्सौँ। अनि उहाँको पुनरुत्थानले हामीलाई आशा दिन्छ। प्रभु येशू ख्रीष्टको पुनरुत्थानले चाहिँ हामीलाई त्यो विश्वास दिलाउँछ कि साँच्चै परमेश्वरको पुत्र चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि हामीलाई यो पनि याद दिलाउँछ, पाप र मृत्युमाथि जीवन चाहिँ विजय चाहिँ प्रभु येशू ख्रीष्टले प्राप्त गर्नु भइसकेको छ। त्यो अधिकार चाहिँ प्रभु येशू ख्रीष्टमाथि छ। धन्यवाद यहाँहरू सम्पूर्णलाई।